कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामीले अर्नामा गाउँपालिकाको समृद्धि विकासमा अशोक कुमार यादवज्यूले अर्नामा गाउँपालिका हिजो कस्तो थियो, कस्तो बनाउनु भयो, विकास परिवर्तन उन्नति र समृद्धिका लागि र नमुना र उत्कृष्ट पालिका बनाउनका लागि हामीसँग प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ यहाँको। उहाँले पनि के कस्ता प्रयासहरू यहाँका जनतालाई सेवा सुविधा पुर्याउन कस्तो प्रयासहरू गर्नुभएको छ र दर्शकवृन्द विशेष गरेर यो भव्य रूपमा पालिकाको प्रशासनिक भवन निर्माण भइरहेछ। यसलाई केही समयमै केही कुराहरूको अपुग भएर रोकिएको छ। अब चाँडै सम्पन्न भएर यसले चाहिँ जनतालाई, अर्नामाका जनतालाई शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक यी विभिन्न विषयमा चाहिँ प्रशासनिक तौरबाट सेवा सुविधा हुनेछ। त्यसको साथै हामीले अर्नामा नगरपालिका, अर्नामा गाउँपालिकाको समृद्धि विकासमा सहयोग साथ पुर्याएर यहाँको विशेष गरेर चाहिँ प्रशासनिक क्षेत्रको चाहिँ प्रमुख प्रशासक अधिकृतजी हुनुहुन्छ। म्याम नमस्ते छ हजुरलाई। न्युज विशेष गरेर हजुर यो अर्नामा गाउँपालिकाको प्रमुख प्रशासक अधिकृतजी हुनुहुन्छ।
नमस्ते, नमस्ते।
विशेष गरेर प्रशासन क्षेत्रबाट जनताका लागि सेवा सुविधाहरू कस्तो तरिकाबाट हजुरले अगाडि बढाइराख्नु भएको छ?
हामीले प्रशासनको क्षेत्रबाट जनताको लागि सकेसम्म छिटो छरितो सेवा प्रवाह होस् भनेर एकदम अहिले पनि हजुरहरू देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र वितरण भइरहेछ। त्यहाँ हामी माइकिङ गरेर एकदम व्यवस्थित टोकन सिस्टम लागू गरेर एकदम पुरै सरल र सहज तरिकाले हजुर, भिड नहोस्, उहाँहरूले सक्ने जति हामीले एकदम सहज गर्न खोजेको छौँ।
भिड नहोस् हैन?
हरेक कुरामा पनि हामी त्यसरी नै अहिले राष्ट्रिय परिचय पत्रदेखि अरू पनि उहाँहरूको विकासको इच्छा अपेक्षा र माग आधारमै हामी विकासको क्रियाकलापहरू पनि अगाडि बढाउँछौँ।
विशेष गरेर अब अशोक कुमार यादवज्यू आएपछि हजुरले देखे अनुसार के कस्ता परिवर्तन भयो त अर्नामा गाउँपालिकामा, अलिकति बताइदिनुहोस् न।
अशोक कुमार यादवज्यू आइसकेपछि यहाँ चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ हजुर, भव्य भवन उहाँ आउनु अगाडि सुरु भएको हो, तर उहाँको कार्यकालमा पनि यतिसम्म पुर्याउनु भएको।
यो भव्य भवन, उहाँकै कालमा बन्यो। यतिसम्म पुर्याउनु भयो, यो कति लागतमा लगभग बनेछ अधिकृतज्यू?
त्यस्तै यो टेन्टेटिभ 8 करोडको लगानीमा।
अब कहिलेसम्म सम्पन्न गराएर यहाँबाट शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल यी सम्पूर्ण अर्नामाका जनतालाई सुखी सम्पन्न आधुनिक प्रविधिसहितको चाहिँ सेवा सुविधा प्रदान गर्नुहुन्छ तपाईँहरूले?
अब यो अब छिट्टै सर, हामी अन्तिम अन्तिम चरणमा छौँ। हजुर देख्न सक्नुहुन्छ प्लास्टरको काम सकिएको छ, अलिकता अब फिनिसिङको पार्टमा छिरिसकेको छ।
हजुर हजुर,
अब अझै धेरैमा 6 महिना लाग्छ कि।
त्यतिमा जे होस् जनताले ढुक्क भए हुन्छ।
हजुर, हामीले हजुर हजुर
यहाँ अहिले साँगुरिएर कोचिनु पर्दैन, अत्यन्तै सुविधा सम्पन्न तरिकाबाट अर्नामा गाउँपालिका उत्कृष्ट बन्नेछ।
एकदम एकदम हजुर हजुर एकदम।
अब विशेष गरेर हामीले विकास परिवर्तनका लागि एकदम पालिकाहरू अगाडि बढिरहेछन्। यो अर्नामा गाउँपालिकाले चाहिँ अब नयाँ योजना के ल्याउने योजनामा छ, तपाईँलाई अवगत होला यस विषयमा खास?
हजुर हजुर, नयाँ योजना अब यो वर्ष हामी अहिले भर्खरै एउटा विद्यालय यो पुमा श्रेष्ठ मावि छ, उसको भर्खरै 10 करोडको लगानीमा शिलान्यास गरेको छौँ।
हजुर हजुर
यो भवन एकदम साँगुरो एरिया छ, एउटा मावि स्कुलको लागि पर्याप्त ठाउँ नभएको कारणले तुरुन्तै हामी यहाँ जग्गा व्यवस्थापन गरेर त्यो शिलान्यास पनि गरिसकेका छौँ। त्यसको ठेक्का प्रक्रिया पनि अगाडि बढिसकेको छ र सम्झौता पनि भइसकेको छ। त्यसरी नै यहाँ चाहिँ एउटा साइडमा नदी छ, खोलाले पनि विभिन्न समयमा बाढीको समयमा यो पालिकालाई 2 नम्बर वडा र यो 3 नम्बर वडालाई विभिन्न किसिमको क्षतिहरू पुर्याइराख्ने अवस्था छ। त्यसको लागि पनि हामीले सङ्घीय सरकारकै बजेटमा, विशेष बजेटमा लगभग 5 करोडको योजना तटबन्ध निर्माणको लागि पनि त्यो पनि हामीले ठेक्का लगाइसकेको छौँ। अब काम यो बर्खा रोक्ने बित्तिकै काम सञ्चालन हुन्छ। त्यसै गरी अबको योजनाहरूमा, यो वर्षको योजनाहरूमा विभिन्न किसिमका सडक ढलानहरूदेखि जनताको मागै अनुसारको उहाँहरूको डिमान्डमा अलिकता मन्दिरहरूको पनि प्राथमिकतामा राखेको छ। 2-4वटा मन्दिरहरू छ र कृषि सडक, यो वर्ष खास गरी कृषि सडक र कृषिलाई हामी बढी फोकस गरेको छौँ। त्यसलाई किसानलाई सहुलियत होस् भनेर बिउ बिजनको कार्यक्रम र स्वास्थ्यको लागि हामीले स्वास्थ्यलाई यहाँको आधारभूत सेवाको लागि हामीले जुन नेपाल सरकारले 58 प्रकारको निःशुल्क औषधिहरूको जुन प्रयोजन गर्नुभएको छ, निःशुल्क वितरण गर्ने, त्यो औषधि हामीले कसैलाई पनि कुनै पनि समयमा अभाव नहोस् भनेर अस्पतालमा औषधिको पनि पुरै भरपुर हामी स्टक गरेर राखेका हुन्छौँ र उहाँहरूको माग अनुसार जुनसुकै बेला पनि त्यो सहुलियत औषधिहरू हामी प्रदान गर्ने गर्छौँ र त्यो अनुसार हामीले आधारभूत अस्पताल पनि सञ्चालन गरिसकेका छौँ र अस्पताल पनि निर्माणाधीन क्रममा अब लगभग हामीलाई 2-3 महिनामा यो अस्पताल पनि ठुलो भवन।
विशेष गरी अन्तिममा जनतालाई सन्देश सुझाव, अर्नामा गाउँपालिकाको प्रमुख प्रशासक अधिकारी हुनुहुन्छ, तपाईँले जनतालाई छिटो छरितो व्यवस्थित र आधुनिक गर्न केही महत्त्वाकांक्षी सूचनाहरू हुन्छ, ती सूचनाहरूलाई प्रस्तुत गरिदिनुहोस् न।
म यहाँको अर्नामाको जनतालाई के आग्रह गर्न चाहन्छु भने अहिलेको परिस्थितिमा हामी सेवा लिन आउँदाखेरि उहाँहरूले आफ्नो दायित्व पनि निर्वाह गरिदिनुपर्छ। हामीले जुन एउटा रुल रेगुलेसन हुन्छ त्यो रुल रेगुलेसन फलो गरेर आइदिनु भयो भने हामीलाई पनि सेवा प्रवाह गर्न सहज हुन्छ। अब रुल आम जनमानसलाई के आग्रह गर्न चाहन्छु भने हामीले जुन निर्देश गरिराखेका हुन्छु समय समयमा यो सेवा लिनको लागि तपाईँहरू यो यो कागजातहरू लिएर आउनु भनेर कम्तीमा त्यो कागजातहरू बेलामै लिएर आइदिनु भयो भने हामीले अझै पनि तपाईँहरूलाई छिटो छरितो सेवा प्रवाह गर्ने भन्ने विश्वास पनि लिएको छु र तपाईँहरूलाई पनि निर्धारित समयमै सेवा प्राप्त गर्नुहुन्छ भन्ने आशा पनि लिएर अनि छिटो छरितो सेवा प्रवाहको अनुभूति पनि हजुरहरूले गर्न पाउनुहुन्छ। त्यो सिस्टममा आइदियो भने हरेक कुरा छिटो छरितो हुन्छ भन्ने विश्वास पनि लिएको छु र हाम्रो
हस् त, न्युज 99 एनपी टेलिभिजन विशेष गरी अर्नामा गाउँपालिकाको समृद्धि विकासमा प्रमुख प्रशासक अधिकृतले लिएको विकास परिवर्तन प्रशासनिक क्षेत्रबाट जनतालाई सेवा सुविधा आफ्ना विचारधारा र विकास उन्नति प्रगति नम्बर 1 बनाउन आफूले सहयोग साथ गर्नुभएकोमा प्रमुख प्रशासकले पनि आफ्नो विचार धारणा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरको।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस् त, thank you very much.
हस्
चाहिँ अर्नामा गाउँपालिकाको समृद्धि विकासमा तराई मधेस समृद्धि कार्यक्रममा चाहिँ यो जुन सटर निर्माण भएको छ, यसले चाहिँ यहाँ सटरबाट विभिन्न सेवा सुविधाहरू जनतालाई आधुनिक व्यवस्थित गर्नका लागि यो बनिएको छ। यसबारेमा विशेष कुरा गर्ने अर्नामा गाउँपालिकाको प्रमुख प्रशासक अधिकारी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई। विशेष गरी यो सटर निर्माण बनिएछन्, एकदमै विकास परिवर्तन अर्नामा उदाहरणीय रूपमा विकास परिवर्तन भइरहेछ।
हजुर नमस्ते।
अधिकृतज्यू, तपाईँकै पालामा हो कि अब यो विशेष महत्त्वाकांक्षी हो कि जुन यो बनाउनु बन्दैछ नि, यो पालिका अध्यक्षज्यूले जुन बनाउनु भएको छ, तपाईँ सम्पूर्ण टिमले खास यो के प्रयोजनका लागि उपयोग हुन्छ होला?
हजुर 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 मेरै पालामा हो सर। हजुर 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 यो सर हामी पालिकाले व्यवसाय परियोजना नै पालिकाले ठेक्का लाएर अब टेन्टेटिभ आफ्नो आन्तरिक स्रोत बढाउने हिसाबले हामी यो बजेट यहाँ युटिलाइज गरेको छौँ।
हजुर,
यहाँ हाम्रै जग्गा हो, हाम्रो जग्गामा अब त्यहाँ उतापट्टि प्रशासकीय भवन भयो, यतापट्टि हामी यहाँको जनतालाई कम भवनको पनि अभाव छ, बिजनेस व्यापार गर्नको लागि पनि अब सटरहरू उपलब्ध गराइदियो भने उहाँहरूले व्यापार पनि गर्न सहुलियत होस् भन्ने उद्देश्यले नै हामी यो भवन निर्माण गर्न लागेको हो।
हस् त, आफ्नो विचारधारा राख्नुभएको धन्यवाद छ म्यामलाई। अझै समृद्धि कार्यक्रममा सटर निर्माण भएको छ, जनतालाई सेवा सुविधा र व्यवस्थित गर्नका लागि यहाँको विशेष गरेर अर्नामालाई उत्कृष्ट नमुना र समृद्धि विकासको लहरतिर अगाडि बढाउनलाई पालिका अध्यक्ष, प्रमुख प्रशासक अधिकारीज्यू र सम्पूर्ण टिमबाट जुन प्रयास भइरहेछ उदाहरणीय छ एकदम। विशेष गरेर यो तराई मधेस समृद्धि कार्यक्रममा सटर निर्माण छ, यसले जनतालाई कतिको फाइदा उपलब्धि र यसका भविष्यका के कस्ता चाहिँ हुनेछन्, यसका छोटो कुरा। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर हजुर यो जुन निर्माण भइरहेछ यसले भविष्यमा कतिको जनतालाई फाइदा पुग्छ होला यो तराई मधेस समृद्धि कार्यक्रम?
यसो सर, यहाँ अध्यक्षज्यूले अब तपाईँहरूलाई भनेअनुसार नै यहाँ व्यावसायिक केन्द्र पहिला भए पनि हाल चाहिँ यसको अलि मोलाएको देखिन्छ। सोही अनुरूप अध्यक्षज्यूले यो व्यापार व्यवसाय बढाउनको लागि यहाँ सटर र भवन निर्माण गरी हामीले भाडामा लगाई आन्तरिक स्रोत पनि बढ्छ र यहाँ व्यवसाय पनि बढ्छ भन्ने उद्देश्यले उहाँले यो अर्नामा गाउँपालिकाको उत्तरतर्फ सटर निर्माण गर्ने कार्य गर्नुभएको छ। सोही अनुरूप यसमा सम्पूरकबाट 25 लाख र हामीले यहाँ आन्तरिकबाट 30% थप गरेर यो योजना सञ्चालन गरेको हौँ। सोही अनुरूप हालसम्म यो कार्य भइ नै रहेको छ, अझै भएको पनि छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई, यो तराई मधेस समृद्धि कार्यक्रमको व्यवस्थापनमा कसरी अगाडि बढ्दा ठिक होला?
अब यो तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत यस्ता कार्यक्रमहरू गरेर हामीले यो नामअनुसार नै कार्य गरेको भन्ने देखिन्छ र हामीले यो गरेर यो पालिकाको आन्तरिक आय बढाउने भन्ने उद्देश्य पुरा हुन्छ भन्ने अपेक्षा पनि राखेको छौँ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई न्युज 99 धेरै धेरै धन्यवाद छ।
नयाँ भवन बनिसके पछाडि हामीले यसमा चाहिँ 5 बेड 15 बेडेड इमर्जेन्सी सेवा, त्यस पछाडि चाहिँ यसमा डेन्टल, त्यस पछाडि आँखाको हैन, त्यस पछाडि हामीले गर्भवतीको नर्मल डेलिभरी सहित तपाईँको अपरेसनको पनि हामीले व्यवस्था गर्दैछौँ। त्यस पछाडि हामीले चाहिँ एउटा एमडिजिपी पनि हामीले राख्ने कुरा हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। त्यस पछाडि हामीले चाहिँ तपाईँको चाहिँ मेडिकल अफिसर अहिले हामी 2 जना छौँ, पछि हामीले 3 जना राखेर चाहिँ हामीले काम अगाडि बढाउनेछौँ। त्यस पछाडि हामीले चाहिँ यहाँ चाहिँ अहिले हामी खासै भर्ना यहाँ चाहिँ गर्न पाएका छैनौँ, जुन चाहिँ अब बिस्तारै आउने दिनमा चाहिँ भर्ना पनि बिरामीहरूलाई गर्दै जानेछौँ।
विशेष गरेर अब यो निर्माण भइसकेपछि चाहिँ अब जनताले कस्तो किसिमको चाहिँ यो अर्नामा मात्रै नभएर पालिका वरिपरि यतिको भवन त छैन, के कस्ता उपचार आश गर्नुपर्छ? अब
यहाँ दुई थरीका अब उपचार हुनेवाला छन्, जुन अहिले चाहिँ नेपाल सरकारले हामीले चाहिँ दिँदै आएका र पालिकाले पनि हामीले दिँदै आएका चाहिँ फ्री औषधिहरू र सेवाहरू जुन छन्, जुन हामीले यथावत नै राख्नेछौँ र अगाडि यसमा नि थप दिँदैछौँ। थप तपाईँको हामीले चाहिँ अब यही हामीले गर्भवती प्रसुतिको जुन छ हामीले अपरेसन हामीले बढाउने अगाडि चाहिँ चरणमा छौँ।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ। Thank you. हामीसँग अर्नामा गाउँपालिकाको जनस्वास्थ्य अधिकृत हुनुहुन्छ, उहाँले यो भवन निर्माण, यसको व्यवस्थापन, औषधि भवन डाक्टरको र यी सम्पूर्ण व्यवस्थामा अब अर्नामा गाउँपालिका कस्तो थियो, यो भवन भएपछि कतिको स्वास्थ्यमा परिवर्तन र व्यवस्थित हुन्छ, छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
नमस्कार।
यो भव्य रूपमा भवन बनिरहेछ नि, अब यो बनिसकेपछि चाहिँ अर्नामाका जनताले चाहिँ धेरै टाढा टाढा जानुपर्ने, एम्बुलेन्स लिएर कुद्नुपर्ने टाढा टाढा, यी समस्या जटिल छन् नि, यी समस्या कस्ता अब समस्या समाधान हुन्छन् र यो व्यवस्थापन भएपछि यसलाई कसरी अगाडि चाहिँ बढाउने योजना तयार पार्नुपर्छ तपाईँहरूले भविष्यको?
अब सबभन्दा पहिले अब तपाईँहरू मार्फत जुन यो मैले यो अर्नामा गाउँपालिकाको अब निर्माणाधीन अवस्थामा रहेको यो भवन लाई अब निर्माण अब हामी ठ्याक्क चाँडै नै हामी दसैँसम्म यसमा चाहिँ अब सर्ने चाहिँ भइहाल्छ यो। अनि यसमा चाहिँ हामी सरिसकेपछि सबभन्दा पहिले तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसमा विशेष गरी म यहाँ हाम्रो कार्यकालमा के अरे उहाँ हाम्रो वर्तमान यो अशोक कुमार यादव मेयर साहबलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ आउँदा विजय प्रस्ताव विजय भएपछि तुरन्तै उहाँले चाहिँ हाम्रो यो हस्पिटल सञ्चालन गर्न लाग्नुभयो र त्यसपछि अब अहिलेको हाम्रो भवनको अहिले पहिला स्वास्थ्य चौकी थियो र अहिले पनि सेवाहरूमा चाहिँ इमर्जेन्सी सेवा लागू गरेको छौँ, बर्थिङ सेवाहरू छन्। त्यसपछि तपाईँको भर्खर हामी चाहिँ ल्याब सेवा पनि सञ्चालन भइरहेको छन्। अनि त्यसपछि हामी यस्तो स्वास्थ्य चौकीमा भयो भने त्यतिकै भवन भए पनि हामी चाहिँ युएजी अब अल्ट्रासाउन्ड सेवाहरू पनि विस्तार गरेछौँ। अनि एमआई सेवाहरू पनि जाँच भइरहेछ, एनसिपिएनसीको कुराहरू पनि भइरहेछ र ओपिडी सेवा पनि सञ्चालन भइरहेको छ। र यस भवनमा हामी सरिसकेपछि यो सेवाहरूलाई अझ विस्तारित रूपमा विस्तार गर्दै हामी लानेछौँ। भनौँ न अपरेसन हुन्छन्, महिला अपरेसन अब प्लानमा छ हाम्रो।
अपरेसन हुन्छ, यस टाढा जानु परेन, आउनुहोस् अर्नामामै हुन्छ अपरेसन।
टाढा जानु पर्यो, अर्नामा आउनुहोस्, अर्नामामा आउनुहोस्, अर्नामामा हरेक सेवाहरू छ।
अब तपाईँ कहाँ ठुल्ठुलो हस्पिटल कुद्नु पऱ्यो, यहीँ छ गाउँमै आउनुहोस्, सिंहदरबारमा यहीँ छ स्वास्थ्य सम्बन्धी।
यहीँ छैन, फेरि हाम्रो छ निःशुल्क। अनि एउटा कुरा के छ भने अर्को कुरा चाहिँ हाम्रो यो पालिका भनौँ न यो गाउँपालिका के अरे भनौँ न सिराहा जिल्लाभरिमा हाम्रो कुनै ठाउँमा पनि क्याल्सियम फ्री दिइरहेको छैन र क्याल्सियम पनि हामी हाम्रो मेयर साहबले चाहिँ आउन बित्तिकै उहाँले हाम्रो क्याल्सियम गर्भवती महिलाहरूले चाहिँ फ्री हामी दिइरहेछौँ।
अब
अनि थाइरोइडको औषधिहरू पनि हामी अहिले दिइरहेछौँ, सुगरको बिरामीहरूलाई पनि अब फ्री औषधि निःशुल्क औषधिहरू हामी दिइरहेछौँ। र यसमा सरिसकेपछि यो सेवाहरूलाई अझै विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य छ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न र यहाँका सेवा सुविधा के कस्ता छन्, अर्नामा गाउँपालिकाको मात्रै नभएर यहाँका वरिपरिका जति पनि पालिकाहरू हुनुहुन्छ, गाउँपालिका हुनुहुन्छ, नगरपालिका हुनुहुन्छ, भव्य रूपमा हरेक सेवा सुविधासँग अत्याधुनिक भवन बन्दैछ।
धन्यवाद।
तपाईँहरूले यो न्युज 19 टेलिभिजन हेर्नुभयो भने यहाँ आफ्नो यो सुचारू भएपछि ढुक्क भएर उपचारका लागि हरेक समस्याका समाधान यहीँबाट हुन्छ होइन, हामी बाचा गर्न चाहन्छौँ।
यहीँबाट हुन्छ बाचा।
र तपाईँहरूले टाढा टाढा गएर अन्त्य कहीँ खोज्नु पर्दैन, अर्नामा गाउँपालिकाको यो स्वास्थ्य भवनमा आउनुहोस्, पालिका स्तरको, यसबाट हरेक सेवा सुविधा हुन्छ तपाईँको अपरेसन सहितको। र यिनै बाचा गर्दै फेरि पनि तपाईँहरूले यस्ता कार्यक्रमहरू हामीले लिएर आउनेछौँ र हामीले अर्को प्रोजेक्टमा फेरि हामीले विशेष महत्त्वाकांक्षी योजना प्रस्तुत गर्दै अहिले आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
बनाउन र भौतिक क्षेत्रमा र शिक्षालाई गुणस्तरीय राम्रो र उत्कृष्ट बनाउन के कस्ता किसिमका चाहिँ काम योजना भए हामी यहाँको प्रसङ्गमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई। र यो श्री पुण्यलाल मदनलाल श्रेष्ठ माविको प्रगति उन्नतिमा हिजो कस्तो थियो, विशेष गरेर चाहिँ यहाँको पालिका अध्यक्ष आएपछि कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजनामा तपाईँहरू अगाडि बढिराख्नु भएको छ सर?
अब शिक्षा नीति त उहाँको राम्रै भन्नु पर्यो। पहिलादेखि चाहिँ उहाँ जुन बेलादेखि जित्नु भएको छ त्यो दरबन्दीहरू आएर अब कुनमा कति छ त्यो सबै चाहिँ एउटा मापदण्ड बनाएर उहाँ चाहिँ राख्नु भएको छ शिक्षकहरूलाई पनि।
के के परिवर्तन गरिदिनु भयो उहाँले शिक्षालाई?
अब परिवर्तन भन्ने हो भनेदेखि जब जुन ठाउँमा दरबन्दी चाहिँ थियो त्यहाँ चाहिँ निजी स्रोतमा राखेर आफ्नो गापाबाट शिक्षकहरूलाई खटाएर त्यहाँ चाहिँ फुलफिल गर्नुभएको छ।
कस्तो सन्देश दिन चाहनुहुन्छ शिक्षा क्षेत्रको तपाईँ प्र हुनुहुन्छ, विशेष गरी श्री पुण्यलाल मदनलाल श्रेष्ठ माविको यो प्रज्यू हुनुहुन्छ, तपाईँ शिक्षालाई व्यवस्थित राम्रो र उत्कृष्ट र प्रविधिसहितको बनाउन के गर्नुपर्छ तपाईँको विचारमा?
अब उहाँ लागिराख्नु भएको छ, त्यसको लागि अब यो विद्यालयलाई चाहिँ हामी एउटा मोडेलको रूपमा लाने हो, प्राविधिक शिक्षाहरू चाहिँ यसमा चाहिँ सञ्चालन गर्ने हो भनेदेखि त्यही अनुरूप उहाँ चाहिँ जग्गा लिएर भर्खरै 10 क्लाससम्म त यहाँ चलि नै रहेछ र भर्खरै चाहिँ अब 2 बिघा जति जग्गा चाहिँ लिएर शिलान्यास गर्नुभएछ त्यहाँ प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले।
हस् त, विशेष गरेर चाहिँ श्री पुण्यलाल मदनलाल श्रेष्ठ मावि अर्ना 3 सिराबाट हामीले विशेष गरेर यहाँको प्रसँग विशेष शिक्षालाई व्यवस्थित आधुनिक गर्न चाहिँ यहाँको विशेष गरेर अशोक कुमार यादवज्यूले गरेका परिवर्तन याद गरेर यहाँको प्र र शिक्षा सम्पूर्ण टिमले चाहिँ शिक्षालाई राम्रो व्यवस्थित र भविष्यका कर्णधार विद्यार्थीहरूलाई उज्जवल भविष्यतिर अगाडि बढाउन लागि शिक्षाको विशेष हरेक तवरबाट गुणस्तर र उत्कृष्ट बनाउन गरेका प्रयास योजना सम्पूर्ण टिम भएर राखिदिनु भएकोमा सरहरू सबैलाई धन्यवाद छ। Thank you.
हामी ग्रामीण पूर्वाधारको रोड पनि
के गर्नुभयो?
2 नम्बरमा
3 नम्बरमा के गर्नुभयो?
3 नम्बरमा सिको गर्नुभएको।
के गर्नुभएको छ? शिक्षामा के गर्नुभयो?
हामीले पटक पटक विद्यालयमा विद्यार्थीको लागि पढाइको लागि
अशोक कुमार यादवज्यूले के अर्नामा गाउँपालिकाको समृद्धि विकासमा के कस्तो अध्यक्षज्यूबाट चाहिँ भइरहेछ, विशेष कुराकानी स्वागत छ सर हजुरलाई।
यो फोटोहरू आयो, यो लिनु न।
कार्यक्रम तार वायरिङ सबै ठाउँमा राम्रो व्यवस्था केही बाँकी छ, त्यो पनि आउँदो वर्षहरूमा चाहिँ राम्रोसँग गर्ने भन्ने आश्वासन पनि गर्नुभएको छ र गरि पनि राख्नु भएको छ।
अब कस्तो गर्नुपर्छ शिक्षालाई?
अब शिक्षालाई व्यवस्थित गर्न खासै हाम्रो पालिकामा धेरै गर्नुभएको छैन। अब
काम उहाँले आगामी दिनमा पनि गर्दै रह्यो भने यो पालिका एउटा नमुना पालिकाको रूपमा हुन्छ। त्यतिको हो।
हस् त, जस्तो पनि विशेष गरेर अर्नामा गाउँपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दाले यहाँको विकास परिवर्तन उन्नतिमा अध्यक्षज्यूलाई जनताले पालिका अध्यक्षलाई भोट दिएर जिताएपछि कतिको परिवर्तन विकास उन्नति शिक्षा स्वास्थ्य बाटो रोडमा विभिन्न भएका परिवर्तन विचारमा हामीले छोटो कुराकानी गर्दा उहाँले यहाँको विकास परिवर्तन साँच्चीकै उन्नति प्रगति र उहाँले चाहिँ धेरै परिवर्तन दिनुभएको कुरा जुन प्रत्यक्ष रूपमा हामीले देखिरहेछौँ र उहाँले पनि बताउनुहोस्।
हेलो, आइजन विश्वनाथ घरमा।
सरलाई धेरै धेरै धन्यवाद। आधुनिकीकरण र प्रविधिसहितको एकदम राम्रो उत्कृष्ट नगर हुन्छ होला त, पालिका हुन्छ होला।
मीटिंग नहि भेल यऽ लगभग हरेक चौरीमे वायरिंग पोलिंग सब जे अहाँके रोडो बाटो लगभग लगभग कनि मनि जे सब हालके कनि मनि जे पूजा आशा
के सन्देश दिन चाहनुहुन्छ पालिका अध्यक्षलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद दिऽ चाहै छी पालिका जे
भोट दिए अनुसार काम गर्नुभयो उहाँले, बढिया काम गर्नुभयो।
जी सर, एकदम एकदम जे 5 सालमे नहि कर सकलकै, 5 सालमे हमरा सबके खास कऽ के पहुनका 4 नम्बर छै सर, सोनाके हमरा सबके 5 सालमे ढलान देखै तक मतलब जे हमरो टोलमे कनि ढलान होइतै, हमसब आना टोलो सब जाइ छी ढलान देखै, मतलब जे 5 सालमे नहि देखलियै से हमरा 2 साल मतलब हम जे 4 नम्बर है ने, 4 नम्बरमे आके ढलान ढलान हमसब ढलान देखै लए तरसै छलियै।
हस् त, आफ्नो विचार। नमस्ते, विशेष गरेर आज हामी गोथा पर्यटकीय क्षेत्र अर्नामा नगरपालिकाभित्र छौँ। विशेष गरेर यहाँको समृद्धि विकासमा के कस्ता किसिमका चाहिँ प्रयास भइरहेछन्, यो आरसिसी ढाल्ने यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ व्यवस्थित गरेर यसलाई एउटै बनाएर यहाँ चाहिँ विशेष गरेर चाहिँ हरेक सेवा सुविधा सहितको पर्यटकको आगमनको केन्द्रबिन्दु बनाउनलाई अशोक कुमार यादवज्यूले विशेष विभिन्न प्रयासहरू गर्नु भइरहेछ। त्यस्तै यसलाई अझै व्यवस्थापनमा यतापट्टि पनि जुन यसो निर्माणाधीन अवस्थामा फिल्ड एकदमै छ, यी सम्पूर्णलाई व्यवस्थापनमा के कस्तो परिवर्तन हो, हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग छोटो कुरा। स्वागत छ सर। त्यसै गरी हिजो यो तपाईँ भन्दा यो रोडहरू कस्तो थियो, पालिका अध्यक्षले कस्तो बनाइदिनु?
पहिला त रोड सोड केही थिएन।
रोडै थिएन, अहिले त पुरै आरसिसी ढलान छ।
थिएन। बाँध पहिले यो चाहिँ सिँचाइ पोखरी थियो कि, यसमा पनि पोखरी पनि थिएन।
पोखरी पनि थिएन,
थिएन। यताबाट चाहिँ पानी आउँथ्यो, किसानहरूले यसमा बाँध दिएर यो चाहिँ मन्दिर चाहिँ बाँधैमा छ।
बाटैमा छ।
बाँधैमा मन्दिर छ। यहाँ बाँधको यहाँ चाहिँ सिँचाइ हुन्थ्यो।
यो कोठा पोखरी भनेपछि चाहिँ पर्यटक क्षेत्र कस्तो हो, यो के हो, के कुरा त के छ?
अब यो दुईटा पोखरी
एउटै बन्दैछ अब,
एउटै बन्छ, तर पहिला पोखरी थिएन।
थिएन।
अनि झरना जस्तो यता चाहिँ पानीहरूको चाहिँ सबै यहाँ गहिरो थियो, खाल्टो थियो नि। अनि उताबाट माथिबाट पानी आउँदाखेरि यसैमा पानी जम्मा हुन्थ्यो, यो पानी सिँचाइ हुन्थ्यो। अनि एलजिपी 1951-52 सालमा वडा अध्यक्ष यहाँको चन्द्रशेखर मण्डल हुनुहुन्थ्यो। त्यति कालमा एलजिपी
यो चाहिँ कतिजना बनाइदिएको
मन्दिर यो चाहिँ यो यसको पालामा, अशोकजीको पालामा यो चाहिँ ढलान यो बन्यो।
बन्यो। कस्तो लागिरहेछ ढलान बनेर तपाईँलाई? खुसी लागेको छ कि कस्तो लागेको छ?
एकदम खुसी भयो नि हामीहरू यहाँ जो परदेशबाट आउनुभयो, त्यो परदेशबाट पर्यटक आएछ। अब यसमा चाहिँ अब उताको त्यो छ नि, त्यहाँसम्म पुगाउँछ। यो कतिको बजेटले यहीँसम्म भयो छ। यसलाई चाहिँ ऊ ग्राउन्ड बनाउँछ, त्यो खेलको के भन्छ त्यो ग्राउन्ड बनाउँछ, खेल मैदान। अनि यसलाई चाहिँ पर्यटक क्षेत्र बनाउँछ। यसमा चाहिँ त्यो स्विमिङ गर्ने चाहिँ त्यो एउटै
कस्तो लाग्छ यस्तो तपाईँको गाउँमा यस्तो बनाइँदा तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रै हुन्छ कि
त्यस्तो भयो भने त धेरै पर्यटक हुन्छ, यहाँनिर चाहिँ आम्दानीको स्रोत हुन्छ, विभिन्न स्रोत साधन हुन्छ, यहाँ धेरै मान्छेहरू आउँछन्। के भन्न चाहनुहुन्छ पालिका अशोक कुमार यादवज्यूलाई?
आउँछ त्यही भनेर गएछ।
केही भन्ने गर्नुपर्छ, खुसी हुनुहुन्छ?
त्यही भन्छ।
अन्य के भन्न चाहनुहुन्छ? केही छ अन्य परिवर्तन विकास अब के गरिदिनुपर्छ यहाँ यो पर्यटक क्षेत्रलाई?
पर्यटक क्षेत्रलाई यहाँ चाहिँ यस पोखरीको बिचमा मन्दिर बनाइदिनु बिचैमा, अनि यो मन्दिरको चाहिँ वालहरू बनाइदिनु, यसमा चाहिँ
यहाँ बिचमा मन्दिर राखिदिनु, ऱ्याफ्टिङ पौडी खेल्ने बोर्ड राखिदिनु, बोर्डहरू होइन,
राखिदिनु, त्यो घाटहरू चाहिँ बनाइदिनु, त्यो खुसी हुन्छ कि।
त्यति भयो भने चाहिँ खुसी हुनुहुन्छ। हवस् त न्युज 99 अर्नामा गाउँपालिकाको समृद्धि विकासमा चाहिँ यहाँको पालिका अध्यक्षले गरेका परिवर्तन विकासमा यो जुन पहिला कुनै पनि व्यवस्था थिएन, यसलाई सम्पूर्ण गरेर मन्दिरदेखि यो आरसी ढलान र यो सम्पूर्ण र यसलाई अब व्यवस्थित गरेर अत्याधुनिक रूपमा पर्यटकीय केन्द्रबिन्दु बनाउने जुन पालिका अध्यक्षको विचार छ, स्थानीय बासिन्दा आफ्नो विचार धारणा र यहाँको पर्यटकलाई उत्कृष्ट व्यवस्थापन गर्न आफ्ना विचारधारा राख्नु।
अर्नामा हामीहरूले
विषय अर्नामा गाउँपालिकाको समृद्धि विकासमा अशोक कुमार यादवले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि विभिन्न क्षेत्रमा गरेका काम योजना र पालिकाको टिमबाट हामीलाई जुन अर्नामा गाउँपालिकाको डकुमेन्ट्री निर्माण गर्न सम्पूर्ण टिमले जुन सहयोग गर्नुभएको छ, ठाउँमा, चोकमा, विभिन्न क्षेत्रमा पुर्याएर उहाँहरू सम्पूर्ण पालिकाको प्रमुख प्रशासक अधिकृतले पनि यहाँको विकास, परिवर्तन, उन्नति र यहाँको योजना शाखाबाट र विभिन्न साथीहरू सरहरूले आफै स्वयं उपस्थित भएर यहाँको विकास, परिवर्तन, उन्नतिमा प्रत्यक्ष फिल्डमा गएर चाहिँ निर्माण गर्न सम्पूर्ण कामहरू डकुमेन्ट्री निर्माण गर्न जुन सहयोग साथ दिनुभएको छ, अर्नामा गाउँपालिका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र हाम्रो जुन यहाँको उन्नति, प्रगति, विकास र देशकै नमुना र उत्कृष्ट बनाउन गरेको प्रयास योजनामा सम्पूर्णले साथ सहयोग दिएर जुन उत्कृष्ट र नमुना र हरेक सेवा सुविधा सम्पूर्ण सहित स्वास्थ्य क्षेत्रमा तपाईँको प्रशासनिक भवनदेखि व्यवस्थित, आधुनिकीकृत र हरेक सेवा सुविधाको बन्नेछ। विशेष गरेर यही लगभग